नमस्ते साथीहरू, म चाहिँ अहिले मनहरी गाउँपालिकाको मनहरी बजारदेखि मेरो जन्मघर राक्सीराङ गाउँपालिकाको साइजासम्मको यात्रामा छ दुईजना, सुनिल र म, मेरो साथी र म। बाटो यतातिर त लगभग पिच त गरे रहेछ, ठिक छ। माथितिर चाहिँ अब बाटो खराब छ, बाइक पनि त्यस्तै, ड्राइभर पनि त्यस्तै, बाटो पनि त्यस्तै छ। हाम्रो यात्रा अब के कस्तो हुन्छ तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। बाटो लगभग राम्रै रहेछ, पिचै रहेछ। अब हेर्दै जाउँ अगाडिको यात्रा कस्तो हुन्छ, मलाई पनि थाहा छैन। पिच गरे रहेछ, जे होस् अलिक पिच चाहिँ दिगो पिच गरे छैन रहेछ। जे होस् यतिको पिच ठिक छ। पहिला यतिको पिच थिएन, यतिको भए नि गरिदिनु भएको रहेछ हाम्रो जनप्रतिनिधिहरूले, त्यसको लागि धन्यवाद छ। हाम्रो जिर्गे खोला ऊ माथि त्यो तर हो, उहाँ चाहिँ त्यो चाहिँ जिर्गे खोला हो, त्यो तरेर त्यसबाट उकालो जानुपर्छ। त्यसबाट उकालोमा चाहिँ पहिला नै पिच भइसकेको थियो, पिच भन्नाले सेलेप ढलान भइसकेको थियो। यसरी खोलाहरू तर्दै सानोतिनो यसलाई चाहिँ जिर्गे खोला भन्छ। ओहो, बाटो त खतरा रहेछ। यस्तो बाटोबाट हाम्रो यात्रा चाहिँ यस्तो बाटोबाट हुँदैछ। अब हेरौँ। अघि त्यता पिच थियो, यता चाहिँ पिच खासै पिच छैन। बिस्तारै जानुपर्छ, 40-50 को स्पिडमा जानुपर्छ। बाइक नचलाएको पनि धेरै भयो। तपाईँहरूले देख्नु सक्नुहुन्छ साथीहरू, हाम्रो लेक जाने बाटो चाहिँ यही हो। यो डाँडालाई चाहिँ मैले ठ्याक्कै बिर्सेँ। यतातिर चाहिँ ल तपाईँहरूले देख्न सक्नुहुन्छ। ओइ, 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 ओइ। के हो? अब यो गाडी त कोरियामा त उकालोमा नि उठाउँथ्यो, त्यो बाइकले त मान्दैन त यार मलाई, के हो यार यस्तो। ल हाम्रो चाहिँ यसरी अटोहरू पनि ट्याक्क आउने जाने गर्छ। अब यो बाइक खासै चलाउन जान्दैन, लाइसेन्स पनि छैन। अब हेरौँ, बाटो पनि ठाउँ ठाउँमा राम्रै छ, ठाउँ ठाउँमा खराब रहेछ। हामी चाहिँ यहाँबाट टक्क यो बगरमा तलको देखेको बगरमा निस्किनुपर्छ। त्यो बगरबाट चाहिँ हामी बगरै बगर खोलै खोला। पहिला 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 हामी सानोमा चाहिँ पढ्दाखेरि बर्खे बिदाहरूमा चाहिँ हिँड्दै पुरै त्यो हिँड्दै हिँड्दै जान्थ्यो हामी चाहिँ। पुरै खोला फेरि एकदम ठुलो हुन्थ्यो क्या लगभग यो। अहिले चाहिँ यो बाटोहरू बनेर विकास हुँदैछ, जे होस् अलिअलि बिस्तार बिस्तार। ल हाम्रो हाइवे चाहिँ यस्तो छ, यो चाहिँ हाम्रो हाइवे हो। हामी चाहिँ बोडबारीबाट ट्याक्क तल झरेर यो खोलामा निस्किसकेको छ। बाटो ठुलो छ, टिफर हिँड्छ क्या माथि। यो खानी छ, यो ढुङ्गाको खानी, त्यही भएर चाहिँ ठुलो बाटो बनेको छ। अनि पहिला त हामी त यो बाटोबाट त 4 घन्टा एक भारी नुन बोकेर 4 घन्टा हिँड्नु पर्थ्यो। अहिले चाहिँ यसरी बाटो बनाइसकेको छ। खास त यो यता पाखामा बाटो बनाउँदैछ, यो कम्प्लिट नभएर अहिले चाहिँ यो बर्खामा चाहिँ यो बाटो हुँदैन। बर्खामा यो सबै बगरमा सबै खोलाले ढाक्छ। यो चाहिँ राम्रो रहेछ जे होस् ट्याक्क। ल ल है सुनिल, अब यो उकालोतिर ढकेल्न पर्ने हुन्छ, अनि ओह्रालोतिर तान्न पर्ने हुन्छ। अब
ओर्लिन रेडी हो, ओर्लिन रेडी हुनुपर्ने हो।
ओर्लेर रेडी हुनुपर्छ। हेर केटा, यो चाहिँ परियो भिर हो, यो माथिको चाहिँ। यहाँ पाखाबाट अब बर्खामा पनि गाडी चल्नको लागि चाहिँ यहाँ प्रयास गर्दैछ हाम्रो यहाँको जनप्रतिनिधिहरूले, सरकारी निकायका मान्छेहरूले। यहाँ चाहिँ दुई तिनचोटि बनाइसकेको छ। यो ए वर्षैपछि यो खोलाले तहस नहस बनाउँछ है यसरी। ल हैट, यो अब खोइ यो इन्जिनियर फेल भयो कि यो? सुनिल, यो के फेल भयो यो? वर्षै पछि यसरी चाहिँ बनाएर खोला लैजान्छ। यो पहाडमा चाहिँ बाटो बनाउन निकै गाह्रो छ के, निकै अप्ठ्यारो छ। लगभग यो पर्यो भिर र माथि एउटा भिर छ, यो दुई ठाउँमा हो के पाखामा बाटो बनाउनलाई चाहिँ अप्ठ्यारो, नत्र लगभग अरू ठाउँमा चाहिँ सजिलो सजिलै हुन्छ। यसरी बनाएको छ सिमेन्टीको पुरै, यो त बालुवामा पानी हाले जस्तै भयो, यो त्यसले कामै गरेन। यसलाई त चाइनाको टेक्नोलोजी प्रयोग गरेर होइन सुनिल बनाउनु पर्छ, यो चाइनाको टेक्नोलोजी युज गर्नुपर्छ। ल यसरी छ, यस्तो छ हाम्रो लगभग पुरै ठुलो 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 दुईटा डाँडाको बिचै बिचबाट जानुपर्छ। यो चाहिँ निकै नै सफा खोला, अर्ग्यानिक, यो चाहिँ हाम्रो मनहरी खोला भन्छ। यहाँ माथि एउटा खोला कालीटारको खोला छुटेपछि गोराङती खोला आउँछ हाम्रो चाहिँ। ल यसरी हाम्रो यात्रा रमाइलो भइरहेको छ। ल यस्तो छ, ट्याक्क लाएर पौडी खेल्नुपर्छ क्या सुनिल।
माथि पुग्दा त खेल्नै पर्ला जस्तो छ।
ल यस्तो यस्तो भिड छ अनि यार, यस्तो भिड छ अनि कहाँ कहिले बाटो बनाउने यो, यस्तो भिडमा कसरी बाटो बनाउने ल। अनि यो चाहिँ हाम्रो चाहिँ त्यही भएर यस्तो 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 भिड छ के, अनि यस्तो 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 भिड छ, अनि त्यही भएर चाहिँ यो हाम्रो चाहिँ बाटो नबनेको कारण चाहिँ त्यही भएर हो। लगभग बर्खामा त यो खोलाहरू सबै टामटुम भएको छ, अनि माथिबाट पहिरो आउँछ, अनि बर्खामा 3-4 महिना चाहिँ एकदम ठप्पै हुन्छ हाम्रो बाटो चाहिँ, लेखमा जाने बाटो चाहिँ। अनि यस्तो छ यी। ल तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु त कसरी विकास गर्ने यसलाई त अलिक टेक्नोलोजी प्रयोग गरेर चाहिँ यसलाई विकास गर्नुपर्छ, नत्र भए हुँदैन। घाम यताबाट पर्छ नि त हो।
मैले त एउटा भिडियो छुटाएन होला आफूले।
ल
टाइम राख्नु भएको छ।
हो र टाइमलाई हटाइदिनु।
कति महिना छुट्यो यो?
एक महिनाको छुट्टीमा आएको हो। खुसी लाग्यो भेटेर बोलिदिनु भयो, मेरो टिकटक हेरिदिनु है, मेरो टिकटकलाई माया गरिदिनु भयो है।
मैले पहिलेदेखि फलो गरेको थिएँ नि त, प्रत्येक भिडियो हेर्छु नि म त, हेर्नु त अनि भाइ उहाँको त भ्यू चाहिँ कति गएको हुन्छ, मैले सबै हेर्छु नि त कोरियाको।
भ्युज जान्छ टिकटकको।
नयाँ लुगा लगायो भने सरले हाल्नु भएको थियो नि। भिडियो भाइ के भिडियो
होइन, फोटो मात्रै हाल्नु।
ल फोटो मात्रै हान्नु न। ल छुटौँ, खुसी लाग्यो रोकेर चाहिँ बोलिदिनु भयो है। ल ल ल है, हस् हस्, धन्यवाद है।
ठ्याक्कै मैले चिनिहालेँ कि आफूलाई, त्यही भएर नि। ल सर ल
ल ल
एक महिना बसेको छ त्यसो भए।
एक महिना भनेको अब धेरै छैन, 15 दिन गइसक्यो, 15 दिन मात्रै बाँकी छ। ल हस् हस्, राम्रोसँग जानुहोस् है। ल त्यस्तरी माथि पाखातिर त्यस्तरी खन्या छ यार, खन्न त अब त्यो कहिले पुरा हुने हो, अब त्यो बर्खामा चल्ने हो कि नचल्ने हो, त्यो अघिको भिरमा हो कि एकदम बाटो अप्ठ्यारो, खन्नलाई गाह्रो, तलबाट खोला आउँछ टमटम त्यो बगरैभरि, माथि त्यस्तो पखरा छ तल, अनि त्यही भएर चाहिँ पाखाको बाटो खन्नलाई अलिक अप्ठ्यारो भयो हो। हामी चाहिँ रतुवा, फाइनली रतुवा आइपुग्यो साथीहरू। अब यो खोला छोडेर फेरि त्यो पाखाको बाटो लाग्न पर्यो। यहाँबाट माथि मेरो घरसम्म चाहिँ अब पाखै पाखा। यो चाहिँ बर्खामा पनि चल्छ है यो पाखाको बाटो चाहिँ, फेरि यो बर्खामा पनि चल्छ यो पाखाको बाटो चाहिँ। अनि लाएर राम्रो चाहिँ छैन, भए पनि अब यो बाटो चाहिँ पर्मानेन्ट जस्तो भइसक्यो। टिप्परले खतम गर्दो रहेछ नि बाटोहरू त। हो, यहाँ त काँटा पनि रहेछ त यार, जोख्ने ढुङ्गा जोख्ने काँटा
पहिला थिएन होइन।
पहिला थिएन, अहिले बनाएको रहेछन् काँटा।
भाइ के खेले हो? अघि यो अफरोडको बाटो, अफरोड कि के भन्छ अरे भाइ? अफरोड, अफरोड। ऊ त्यता देखाइदेऊ। ए त्यता अब चाहिँ त्यता टिप्पर हिँड्ने बाटो, उता चाहिँ माथि यो घिउको डाँडामा चाहिँ यो एउटा डाँडा छ ढुङ्गा खानी, त्यहाँबाट चाहिँ ढुङ्गा ओसार्दैछ। टिप्परहरू चाहिँ यो बाटो लाग्छ, हामी चाहिँ लाग्न पर्ने भयो। सर्लक्क यो बाटो छुट्टिने भयो हाम्रो चाहिँ। यहाँ चाहिँ बाटो खतरा छ क्या यो। यो बाइक यस्तो छ हाम्रो बाटो। ल खन्न त पहिल्यै पहिल्यै खनेको, तर भर्खर भर्खर खन्या जस्तो देखिरहेको छ क्या। ल के हो यो? बाइकले नतान्या हो कि ड्राइभरले तान्न नजान्या हो? सुनिल ल एक नम्बर हान्नुपर्छ त यार यस्तो यतिको बाटोमा। बाइक पनि टेस्टै छन्, ड्राइभर पनि टेस्टै छन्, एक नम्बरै हालेर जानु पर्यो। ल आयो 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 बाजे। भित्तातिर चाहिँ ठोक्दा केही हुँदैन सुनिल, त्यो तलतिर छेउतिर चाहिँ जानु भएन। ओ यो के त, के हो बाटो यो? ओए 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 के बाटो यो यार? ल यार बाटो त अब यस्तो खतरा बाटोमा त अनि उकालोमा त लग्यो, अब ल्याउँदा चाहिँ कसरी ल्याउने हो हेर केटा। ओहो
घरबाट नाम्लो ल्याउनु पर्छ
नत्र घरबाट नाम्लो बोकेर ल्याउनु पर्छ दुईजनाले पालै पालो बोक्नलाई। ओहो ल हाम्रो पहाड जाने, हाम्रो जन्म घर जन्म भूमि जाने बाटो चाहिँ यस्तो छ। ल बाटो यस्तो छ हाम्रो बाटो। ल
खाँदै है।
गाह्रो छ, हावा खाँदै धुलो खाँदै ट्याक्क लाएर बाटो निकै अप्ठ्यारो छ। यहाँ चाहिँ गाह्रो छ केटा, यहाँ त ओह्रालोमा गाह्रो हुन्छ कि उकालोमा भन्दा नि अझ। अब यस्तो चाहिँ
ए
ल यता तलतिर चाहिँ जानु भएन, भित्तातिर ठोक्दा केही फरक नपर्ला।
डरै लाग्दछ क्या,
अस्ति त यतैबाट एउटा बोलेर हो कि के खस्या हो कि खस झुन्डेको भन्थ्यो क्यारे।
बाटो पनि खतरा छ त।
अनि यस्तो छ बाटो यार। अनि तर पर्फेक्टले त फेरि खतरा चलाउँछ नि यस्तोमा नि, हामी त अब पर्फेक्ट छैनन्, क्या गाह्रो हो। बाटो यस्तै छ, ड्राइभर पनि यस्तै छ, बाइक पनि यस्तै छ। लु अब ओह्रालो आयो, अब सुनिलले पछाडिबाट टान्नुपर्छ। ल ऊ के बोक्दै ल्यायो? के हो त्यस्तो यार?
ए
त यहाँ चाहिँ गाह्रो छ कि के हो यस्तो हो है?
ओ घर रहेछ यार, यसो हेरेरै बाटो चाहिँ
अनि ओहो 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 ओइ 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 ठ्याट ओइ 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 माकुरी, यस्तो बाटोमा त के काम त यार? ओइ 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 ब्रेक नलाग्या हो कि के हो?
बिस्तारै साथी।
ठ्याट यार यो यहाँ नै डर थियो कि मलाई।
ओहो
यस्तो छ यार कस्तो, मैले त मासुले खुट्टाको ब्रेक छोडेर अगाडिको मात्रै ब्रेक हान्दो रहेछ।
झन् ओह्रालोमा
पाउडर मस्त खायो यार। हैट हो यस्तो यस्तो खोलामा आइपुग्यो हामी चाहिँ। के हो यो पोल त रक्सी खाएर तलतिर लड्न लागेको छ त यार। हेट। ल यहाँबाट हाम्रो चाहिँ उयो डाँडाको उतापट्टि हो मेरो घर चाहिँ। अब पुग्न लागिसकेको छ मेरो जन्म घर चाहिँ। हाम्रो यो चाहिँ खेत हो, यो हरियो देखिरहेको मकै चाहिँ हाम्रो खेत हो। यो खेत चाहिँ कति 13 रोपनी जति छ क्या। अब 13 रोपनी भनेको कति गट्ठा हुन्छ, 18 गट्ठा जति हुन्छ क्या हो। ल हाम्रो चाहिँ यस्तो छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ गोराङती खोला हो। ए पहिला त यो खोलै खोला थियो नि बाटो त, यहाँ खोलै खोला बनाएको थियो। अनि अहिले यो पाखामा बनाएर चाहिँ टक्क अहिले चाहिँ यो पाखामा बनाइसकेको छ। तर पनि ए माथिबाट ढुङ्गा झरेको झरै गर्छ। ल यस्तो छ। ए गाउँठाउँ यस्तै छ गाउँहरू। ल यो पाखा, यो खोलादेखि यता चाहिँ राक्सिराङ गाउँपालिका भयो। यो खोलादेखि उता चाहिँ फेरि कैलाश गाउँपालिका। यो खोलाले ट्याक्क दुईटा गाउँपालिका छुट्या छ। ल यस्तो छ। हाम्रो चाहिँ यस्तो छ। हामी चाहिँ यात्रामा छौँ। हामी चाहिँ कस्तो भइरहेछ हौ, कति खाइरहेछ धुलो तेरिको यार। हामी चाहिँ फाइनल्ली हाम्रो घर आइपुग्यो। हाम्रो घर चाहिँ यहाँ बाटोबाट माथि यो माथि लाग्नुपर्छ। अब यो बाइक के गरेर लाने सुनिल, माथिबाट नाम्लो बोकेर ल्याएर दुईजनाले बोकेर लगे त हो। यतातिर त फेरि चोर छ के, हुन त नयाँ बाइक त होइन, भए पनि स्वाइँ पार्ने हो कि जस्तो लाग्यो त यार। कहाँ राख्ने हो, राख्ने ठाउँ पनि छैन। घर चाहिँ हाम्रो यहाँबाट ट्याक्कै हिँडेर सरर हिँडेर ऊ यो जङ्गलको बिचमा छ हाम्रो घर चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्न यहाँबाट चाहिँ। यस्तो हामी पौडी खेल्ने खोला चाहिँ यही हो। यो खोला चाहिँ अहिले सानो छ, अहिले सुकिरहेछ। भोलि पर्सि बर्खामा त बौलेर आउँछ नि कहाँ। ल यस्तो छ। आहा, जे होस् राम्रो छ गाउँ ठाउँ। ल हामी चाहिँ अहिले सामान बोलेरोमा हालेर राखेको थियो तल मनरी बजार भन्ने ठाउँमा चाहिँ बोलेरोमा चाहिँ सामान छ, मलहरू छ के मल, अनि त्यसपछि के अरे छुगुहरू छ के तेल छुगु सामानहरू कुरेर बसिरहेछ हामी चाहिँ। खासमा म पनि बाइकमा त आउँथेन, यो बाइकमा खासै मलाई चलाउनलाई पर्फेक्ट पनि छैन बाइक चलाउनलाई। अब एउटा भिडियो यसो भ्लग एउटा टाइपको बनाउनु पर्ला भनेर चाहिँ यो बाइकमा आएको हो, मेरो ठुलो दाइको बाइकमा। फाइनल्ली यहाँसम्म चाहिँ आइपुग्यो। अब हामी चाहिँ सामान कुर्दैछु। यहाँ चाहिँ सामान कतिखेर आइपुग्छ यसो फोन गर्नु पऱ्यो क्या हो सुनिल। ट्याक्क यतातिर चाहिँ बाइक पनि आउँछ। ए धुलो त के हो के हो यार, त्यहाँ मान्छेको त्यहाँ घर त ओहो हट, धुलोले ठ्याक्क मान्छेहरू त पर्फेक्ट छ र पो, बुटुटुटुटु धुलो उडाउँदै पैसा उडाउँदै गाडी गुडाउँदै पाराले हिँड्छ त। यहाँ चाहिँ मेरो विनोद भाइले चाहिँ यहाँ पहिला पसल राखेको थियो, भट्टी होटेल। अहिले चाहिँ छोडेर ऊ चाहिँ पलायन भइसकेको छ काठमाडौँ यम्बु बजारतिर। अहिले चाहिँ गाउँहरू चाहिँ एकदम गाउँ खाली खाली हुन्छ। अब के गर्नु, सबै सहर बजार, सहर बजारको मान्छेहरू लाग्छन् विदेश, गाउँको मान्छे सहर बजार। त्यही भएर अब यहाँ जग्गाहरू पुरै पुरै खाली छ। ल हेर्नु, अब हेर्नु त ल यस्तो छ। कसको बाख्रा हो यो, बाख्रा पनि रहेछ। ओह के हो, हाम्रो बुवा त आउनु भइरहेछ त, अनि कति चाँडो? हाँ भाइ, तपाईँ त तल हुनुहुन्थ्यो होइन? अनि तल हामीलाई देख्नु भएको थियो कि? हामीभन्दा चाँडो आइपुग्नु भयो होला कि? त्यहाँ तल मान्छे त थियो त थिएन त? त्यो दाइको उ त्यसमा के खेतमा?
मैले त बुढी ल्याएर अगाडि उनीहरूलाई चार खान खाएको थियो।
ए हाम्रो बुवा चाहिँ ल, हाम्रो बुवा के बोक्नु भएको बुवा त्यो? अनि मुई जहाँ मुबाम तल पो हो। ए सामान अनि मल कति खान थाल्नु भयो?
खेनारी खानु ल।
हँ,
खेनारी।
मल कतिखेर दासिलाम?
म पानी लिएर आउँछु नि।
ल चाँडो आउनु है, त्यो सामान बोलेरोमा कतिखेर आइपुग्छ?
तिमीहरू हिउँ छैन त।
यो बाइक चाहिँ कहाँ राख्नु त? बाइक नाङ्री थान्दो कि मिजी योलाले फेरि यो हाल योला कि हाल बा।
मिलाएर हेरेर राख नि त्यसो भए त।
भित्र हाल्नुपर्छ होला। ल चाँडो आउनु है, सँगै जाने के हुँदैन? ल
पानी ओसारेर दिनुपर्छ नि।
कति टाइम लाग्छ त?
फेरि पाइप छ।
ए ल ल आउनु न, नत्र भए थाहा छैन।
1 बजी हिँड्छ भने होइन?
1 बजी हिँड्छ भनेको आइपुग्नु थाल्नु पर्ने हो, आउन थाल्नु पर्ने हो। अब त हाम्रो यो बाइक चाहिँ अब सर्लक्क यो भित्र हाल्नुपर्छ, हुँदैन नि नत्र। यहाँ त अनि गाउँतिर त अनि नयाँ नयाँ नम्बर प्लेट नहालेको बाइकहरू कुदाएर हिँड्छन्, त्यस्तो त्यस्तो छ। अनि हुन त यो अब नयाँ त होइन, भए पनि आफ्नो सुरक्षा आफैले गर्नु पऱ्यो नि होइन?
आफ्नो सामान त जतन गर्नु पऱ्यो नि।
ल त हाम्रो पनि यहाँ पहिला पसल राखेको थियो सानोतिनो, अनि
चाबी पनि मारेर।
चाबी वाइवाई चौचौको प्लास्टिकमा हो। वाइवाई चौचौको विज्ञापन होला नि फेरि यार हाम्रो भिडियोबाट। ल यसरी हाम्रो चाहिँ ट्याक्क डोजर स्याट्ट। नमस्ते दाइ।
तपाईँ त कोरियाबाट कहिले आउनु भएको?
हजुर, कोरियाबाट म त 9, 10, 12 दिन जति भयो।
कोरियाबाट कहिले आउनु भएको?
मेरो भिडियो
भयो ए, त्यही त म तपाईँको एकदम त्यो टिकटकमा यसो हेरिरहेको हुन्छु होइन, त्यही भएर अनि यसो हेरेको त्यस्तै त्यस्तै लागेर कि कता अहिले घर कता यतै हो तपाईँ?
हो र, मेरो भिडियो हेर्नुहुन्छ? फेरि ए घर उहाँ माथि हो नि मेरो, यता यो यहाँ जङ्गलको बिचमा हो।
ए ए यहीँ पो हो। ए ए ए ए
अनि यो बाइक यहाँ भित्र हालौँ भनेर।
ए ए मेरो घर त हेटौँडा 16 हो, 16 नम्बरबाट।
कता हो तपाईँ घर? ए तपाईँहरू सबैको मेरो भिडियो आउँछ है?
ए हस् ल।
ए त्यो ल खुसी लाग्यो है। ल ल अब त्यो बाइक चाहिँ यहाँ सर्लक्क यहाँ ल्याएर बिस्तारै ल्याएर ट्याक्कै यहाँ हाल्नुपर्छ। अट्छ अट्न त पहिला मल, मल पनि आउँदैछ। मल चाहिँ पहिला सामान हालौँ अनि त्यसपछि मात्रै ट्याक्क बाइक हाल्न पर्यो। अब भोलि बिहान मात्रै लागिन्छ हामी तलतिर चाहिँ, त्यही भएर बाइक चाहिँ यत्तिकै राख्नु हुँदैन। यहाँ चाहिँ गाउँमा हो, गाउँमा भए पनि अब अलिक सेफ्टी हुँदैन क्या हाम्रो यतातिर चाहिँ बाइकहरू चाहिँ। अस्ति नै तल एकजनाको बाइक पनि नयाँ चोरी भयो अरे भनेर सुनेको थियो। अनि हाम्रो त्यहाँ हाम्रो एकजना साथी छ त्यहाँ सुनिल भन्ने, उसको बाइक पनि चोरी भयो अरे भनेर सुनेको थियो। अनि त्यही भएर चाहिँ बाइकको चाहिँ सेफ्टी गर्नुपर्छ। ए त्यो यति सामान निकाल्लाई तपाईँहरू यो सबै निकाल्नु पर्यो है। अब माथि राख्ने
अब खोल्ने बेला हो क्या हौ।
कसको यो उहाँ माथिल्लो पसल?
मललाई कता भित्र हालिदिने हो त्यहाँ?
त्यहाँभित्र।
कहिले आएको भाइ?
हजुर म भर्खरै आउँदै।
कहिले आएको? भर्खरै आउँदै होइन, कोरियाबाट चाहिँ कहिले आउनु भयो?
ए म 10 दिन जति 15 दिन जति भयो, 15 दिन।
यति होइन त?
यति हो। ल धन्यवाद है। ओइ त्यतातिर घर लप्प भन्ला नि फेरि यार। कोरियामा हाँसको गोठालो बस्नुपर्छ क्या हामी। ल हामी यहाँ चाहिँ हाम्रो लेखमा चाहिँ टक्क यो गाई गोरु गोठालो छ। फाइनल्ली गोठालो पनि ट्याक्क बस्दैछु है। घाँस खाने, घाँस त खाने भनेको घाँस छैन सबै, खोइ के छ त घाँस। चैत वैशाखमा यस्तै हो अब है। चैत वैशाख लाग्न लाग्यो नि त, अब फागुन भनेपछि त चैत लाग्न लाग्यो, केही छैन, घाँस सास छैन। अलिअलि यो सानो थोर थोरैहरू छ, अनि त्यही चुडाउँदै खाँदैछ। ल केही छैन, खडेरी लागेको छ सबै गाउँमा यस्तै छ है, खडेरी छ। ऐट गोठालो छु है हामी चाहिँ, गोठालो गोठालो त अल्छी लाग्छ त गोठालो बस्नुलाई यार। छेट के यार, ए करेन्ट लाग्ला हे, यो बिजुलीको तार पनि के गरेर राखेको होला यार, तल भुइँमा लतारेको छ। वा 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 वा, हे घाँस नखाएर कता कता जान्छ है। त्यो चाहिँ गोरु खतरा छ कि, आमामामा होइट, जुरो पनि बब्बाल रहेछ यार। खोइ अर्को गोरुसँग जुदाउनु पर्ने, अरू मान्छे गोरु पनि आउँदैन हौ। मान्छे गोरु आए त पुरा हुन्छ नि। हाम्रो पश्चिमतिर चाहिँ हुन्छ फेरि गोरु जुदाइ होइन, हाम्रो यता चाहिँ हुँदैन खासै, पश्चिमतिर चाहिँ हुँदो रहेछ गोरु जुदाइ। यो गोरु त अनि हरामी छ त हाम्रो त। ल इस यस्तो छ। हा घाँस नखाएर दुध मात्रै खान्छस् तल्लै मर। यो खोला त अनि भोलि पर्सि बौलिने बेलामा त यो गोरु भाठासम्म आउँछ त। यो खोला त अनि अहिले पो सुतिरहेको छ, भोलि पर्सि बौरिन पर्यो भने त तेरिको यो खोला त हरामी आउँछ नि। यो खोला त सानो देखिरहेको मात्रै हो, भोलि पर्सि बर्खामा त डेन्जर बौलिन्छ। माछा पनि खतरा आउँछ फेरि, त्यो ठुलो सबभन्दा ठुलो भलाउने बेलामा त माछा पनि ए छेउछाउमा त्यो जालले त्यो जालीले तान्नुपर्छ, मस्त मस्त आउँछ ठुल्ठुलो माछा है। योभन्दा धेरै वर्ष पहिला चाहिँ त्यसरी दुई थाल माछा पक्रिएको थियो। उब्रो र हानाङ खाल्दा मुन्याम बोर्गे बङ्सी क्यार पिगिला ब्रोइ
तोर पैसा थोनी बेलामा
खाइल ताबाङ गाइल ताबाङ बा तल स्योरी मिन तोर्बा बसेल बङ्डी बोला दनि थे क्यार तिम्री क्यार पिसेल वा तावा बङ्जी बुलका हा आ
पैसे बजार देखना ये वा
चापी आसु के गर्नु भइरह त
फेरि पो
राई हाल जाम राजा
अर्को धन्य गानी छ त
कहिले छ
10-12वटा बाख्रा त चराउनलाई त्यो बेला हुन्छ खै। झन् 6-7वटा ल्याउने रे भनिरहेको थियो सानोले त।
हिँड्नु अगाडि तपाईँ हिँड्नु कि छिटो,
ल ल ल एक एक बजी छिटो
त्यही त बिस्तारी। अनि मेरो नभ्याउने भए त बेच्दै भइहाल्यो नि
बाख्रा
बाख्रा साख्रा। अनि को कहाँ भ्याउँछ त दुईजनाले, कता मात्रै हेर्नु
दुईजना भाइ ल्यायो भने झन् ए उता लाने रे
कहाँ उता त्यहाँ त्यही भन्थ्यो। अनि बुवा अनि यहाँ लोकल कुखुरा होला भनेर मैले त मासु त ल्याउनै बिर्सेछ भुसुक्कै, अरू सामान चाहिँ टाकटुक ल्यायो। मासु त भुसुक्कै ल्याउनु बिर्सेछ नि, मसला ल्यायो, टमाटर समटर सबै सामान ल्यायो, प्याज लसुनदेखि लिएर सबै सामान ल्यायो, मासु चाहिँ ल्याउनु बिर्सेछ। ए माथिर लोकल कुखुरा होला, लोकल कुखुरा झोल खुवाउला भनेर पो त भुसुक्कै बिर्सेछ। कति हो नाखा
नकाम्नु अर्को भो नकाम्नु
भाले बुवा
एउटा थियो त्यो पनि बिहारलाई चाहिहाल्छ। म
होइन, तोरीको तोरिया तेल। ल यो चाहिँ अर्ग्यानिक लोकल कुखुराको मासु र यो अर्ग्यानिक ढेँडो खाँदैछ हामी चाहिँ। ल कस्तो मिठो छ सुनिल?
मिठो छ नि यार।
मिठो छ हौ, मिठो छ। हाम्रो भाइले कान्छो भाइले पकाएको। ल यहाँ मासु यहाँ देखाइदियो भाइ, अलिक नजिक आएर।
अलिक उता।
ढेँडोको डल्लो त के हो यार,
त्यो प्यारीहरूले यार गाडी र ल यस्तो छ यार। ओहो मिठो छ।
यार।
यहाँ अचार पनि ल। ल यहाँ छ हजुर। आछ राम्रो होइन होला यार, राम्रो निकाल्नु पऱ्यो नि यार।